आउनुहोस्, आज हामी तपाईँलाई चलचित्र कबड्डी कबड्डी कबड्डीको घोषणा कार्यक्रममा लिएर जाँदैछौँ। काठमाडौँको एक भव्य स्थान भएको कार्यक्रममा विशेष गरी चलचित्रकी मुख्य नायिका उपासना सिंह ठकुरी विशेष आकर्षणको रूपमा रहेकी थिइन्। नायिका उपासना सिंह ठकुरी र नायक कर्माको जोडी विशेष गरी मिडियाको अगाडि निकै पोज पोजमा तस्बिर खिचाइरहेको थियो र कर्मासँग नायिका उपासना सिंह ठकुरीको निकटता पनि गजबको देखिएको थियो। चलचित्र कबड्डीको तेस्रो सिक्वलको रूपमा बन्न लागेको कबड्डी कबड्डी कबड्डीमा दयाहाङ राई, कर्मा, त्यस्तै गरी उपासना सिंह ठकुरी, विपिन बराल, बुद्धि तामाङ लगायत कलाकारको मुख्य भूमिका रहनेछ। आउनुहोस्, हामी तपाईँलाई रामबाबु गुरुङको निर्देशनमा बन्न लागेको र जेठको 5 गतेबाट छायाङ्कनमा जाने र चलचित्र भदौदेखि तिहारसम्म जुनसुकै मितिमा पनि रिलिज हुन्छ भनिएको छ। यो सिनेमाको घोषणा कार्यक्रममा लिएर जाँदैछौँ, जहाँ कस कसले के के भने तपाईँलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
फिल्म मेकर ज्यूहरू, समकालीन साथीहरू, अनि हामी यहाँबाट कबड्डी कबड्डी कबड्डीको निर्माणको घोषणा गरिरहेका छौँ। यो उपस्थित तपाईँहरूको उपस्थितिले हामीलाई एकदमै ऊर्जा मिलेको छ। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। अघि नरेश दाइले भनिसक्नुभयो, कबड्डी एउटा यो हामीले पहिलो चाहिँ काम गर्दाखेरि पहिलो कबड्डीमा एउटा प्रेम सम्बन्ध थियो, जसमा चाहिँ नि सोल्टिनी माथिको हक दाबीको प्रसङ्ग थियो। दोस्रोमा लिएर हामीले त्यसैमाथि एउटा राजनीतिले ती परिवार अथवा त्यो समाजमा आउने किसिमको सोच अथवा परिवर्तनमाथिको काम थियो। र तेस्रोमा चाहिँ नि हामीले स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धले चाहिँ हामीलाई कस्तो किसिमको सोच आउँछ भन्ने कुरामाथि हामीले सानो काम गर्ने कोसिस गरेका छौँ। अघिल्लो दुई सिनेमालाई हामीलाई बहुत साथ दिनुभएको थियो। यसमा पनि हामीले इमान्दार भएर हामीले काम गर्ने कोसिस गर्नेछौँ। हामी काम सकेर आइसकेपछि कस्तो हुनेछ त्यति बेला हामी भन्नेछौँ। धन्यवाद।
Thank you. अब उपासना।
नमस्कार, अनि हजुरहरू सबैजना यहाँ आइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। कबड्डी चाहिँ मैले फर्स्ट हेरेको नेपाली मुभी हो अनि मलाई सबैभन्दा मनपर्ने मुभीमा पनि पर्छ। अनि अब यस्तो थर्ड सिक्वलमा काम गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। अनि त्यही हो, आफ्नो बेस्ट दिने गर्छु। Thank you.
Thank you Upasana. Karmaji.
नमस्कार सबैजनालाई, तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। कबड्डी कबड्डी कबड्डीमा आबद्ध हुन पाएको म धेरै खुसी छु। विशेष रामबाबुजीलाई धन्यवाद दिन चाहन्छु र फेरि दयासँग पनि काम गर्न पाउने भएकोमा पनि धेरै खुसी छु। साथै युवा र अरू थुप्रै काम गरिरहेको कलाकारहरू, thank you so much for being.
Thank you. Pushkar दाई, थोरै कुरा। यता एकछिन बाँकी नै छ। ए, यता
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अनि त्यसै गरी हाम्रो प्रेस जगतका सम्पूर्ण दाजुभाइ तथा मेरो शुभचिन्तक र सम्पूर्ण चलचित्रकर्मी दाजुहरूलाई मेरो नमस्ते, दिदीहरूलाई नमस्कार। मलाई खासै भन्नुपर्ने केही छैन, तर एउटा कुरा चाहिँ एकदमै मनमा लागेको कुरा चाहिँ मलाई यो कबड्डी फिल्म त छँदैछ, त्यसमा पनि रामबाबु दाईले जहिले पनि सिनेमा बनाउनुहुन्थ्यो अनि रामबाबु दाईको सिनेमा यो कबड्डी आइरहेको थियो। मेरो सानो भान्जाको जहिले मलाई क्वेसन हुन्थ्यो कि मेरो सानो भान्जा छ, उसले दुइटै कबड्डी हेऱ्यो अनि दुइटै कबड्डीमा उसले मलाई देख्यो कि अनि उसले मलाई भनेको तपाईँ कबड्डी कबड्डी चाहिँ किन खेल्नुहुन्न भन्थ्यो कि। अनि मेरो भान्जाको लागि यो एन्सर हो र मेरो लागि चाहिँ मेरो करियरमा सायद सबैभन्दा राम्रो कोशी ढुङ्गा बन्न सक्छ होला यो कबड्डी कबड्डी। Thank you दाई, मलाई यति राम्रो चान्स दिनुभयो। Thank you so much.
जुन दिन मलाई दया दाई र मलाई यो प्रडक्सन टिमबाट फोन गरेर मलाई भन्नुभयो, एउटा चलचित्र छ, काम गर्छु भन्नुभयो। मलाई सुरुमा नाम भन्नु भएन, मैले नामै नसुनिकन म काम गर्छु भनेँ, किनकि मेरो लागि यो सिनेमा आर्ट, रामबाबु गुरुङ अनि दया दाई